अनि के छ मङ्गना बाजे, बोजूले त राति पनि यहीँ बस्छु भनिसकेछ, रिसाउनु नपाए बरु जारी सारी तिरौँला यो बुढेसकालमा तपाईँलाई। मेरो सुडोले पट्टा लगाइरहेछ बाउले, अन्त चौधरी दयासम भोजीसम बोजूसम बिउ रोप धान रोप्दै हुनुहुन्छ, यसरी बिउ टिप्ने अनि यसरी सुइँ फाल्ने। आहा, हेरेर हाम्रो झोल मोमोले खतरा तानिदिन्छ। नाना र हाम्रो मङ्गली बोजूले बिउ खाल्दैछ। ओ मङ्गना बोजू बाजे, आज मङ्गली बोजूलाई घर नपठाउने, यतै राख्ने।
यतै राख्ने।
कम्ता गाह्रो छ यहाँ खेती गर्नको लागि, अन्न उब्जाउनको लागि। अनि हाम्रोतिर चाहिँ धान यसरी रोपाइ हुन्छ, बोजूले रोप्दै हुनुहुन्छ। गाउँले समाज, welcome back my channel, new day new vlog. अनि आज चाहिँ हाम्रो घरमा खेतमा के अरे रोपाइ छ। अनि म चाहिँ फेरि यहाँ पुरा कृषिको गेटअपमा छु क्या, किनभने अब यहाँ डोकोमा बिउ बोक्नुपर्ने हुन्छ नि त। सो त्यही भएर अब त्यसमा जिउमा पानी पर्छ भनेर डोकोमा बिउ बोक्नुपर्ने हुन्छ। अनि अब यहाँ हाम्रो मङ्गली बोजू, हाम्रो नाना यहाँ म बिउ उखाल्नु हुँदैछ फेरि। हाम्रो यस्तो छ यहाँ समाज हो।
हाम्रो भद्रे गर्लफ्रेन्ड हो, डार्लिङ हो, यो काट्दैछु।
अनि धमाधम छ है, यस्तै छ। यसरी बिउ हाम्रोतिर यसरी बिउ के भन्छ उखालेर यसरी झटाइ काम हुँदैछ, यसरी झाट्नुपर्छ। किनभने अब त्यो बिउको जरामा माटोहरू टाँसेको हुन्छ कि, अनि यसो हिर्काउनुपर्छ लट्ठीमा। सो त्यही भएर
बोकेर ल्याउँछ त्यसै भन्दै आउँदा।
यस्तै छ। उता पनि फेरि उता चाहिँ फेरि रोपाइ चलिरहेको छ। मेरो सुडोले पट्टा लगाइरहेछ बाउले, अन्त चौधरी दयासम भोजीसम बोजूसम बिउ रोप धान रोप्दै हुनुहुन्छ नि। यता चाहिँ नाना र हाम्रो मङ्गली बोजूले बिउ खाल्दैछ। ओ मङ्गना बोजू बाजे, आज मङ्गली बोजूलाई घर नपठाउने, यतै राख्ने।
यतै राख्ने। के भन्छ
देखाउने भन्नु नि।
भद्रेको डार्लिङ हो, राति पनि यहीँ बस्छु।
अनि के छ मङ्गना बाजे, बोजूले त राति पनि यहीँ बस्छु भनिसकेछ, रिसाउनु नपाए बरु जारी सारी तिरौँला यो बुढेसकालमा तपाईँलाई। ल यस्तै हो, धेरै बोलियो कि। अब बिउ खाल्नु, अब यहाँ यसरी बिउ राखेको छ, यो बिउ चाहिँ डोकोमा हालेर लानुपर्ने हुन्छ। सो यसरी होइन चट्ट पारेर, यसरी चट्ट पारेर यहाँ चट्ट प्लास्टिक सलास्टिक लगाएर डोको सोको बोकियो। अब बिउ यसरी लानुपर्ने हुन्छ है, चट्ट पारेर है। कति कति अट्छ अब बिउमा थाहा छैन।
अनि त्यसै त ऊ हुन्छ त, ल्याइदिनु न हौ आलीमा बस्यो।
पर्दैन।
हाल्दे।
तर धेरै भयो भने त
अब थोरै थोरै लाने, अलिकति धेरै भयो हिँड्नु नसकेर।
हिँड्नु सकिँदैन, पासेर मरिन्छ, पासेर एकदमै मोडे।
हिजो पुरा म भिडियो बनाउँदाखेरि त नाना त पुरा अनुहार लुगाएर आउँदैछ आँखा छोपेर।
अनि के त अनि त्यो देख्छ भनेर म त छाता र भँराले छेकेर घाँसतिर पसिरहेको थिएँ। त्यो किन देखाउने? पत्रे लुगा हिलो भँरो।
ल मैले पनि होइन, अब मैले पनि अब डोको भरिसकेँ, अब बोके भरेर लानु पऱ्यो खेत पर तर पुऱ्याउन है।
निकालेको
अब चाहिँ भारी बोक्यो, आली पनि आलो आलै छ, यो चाहिँ पुरानो आली नै भइसकेको छ, अरू आली चाहिँ नयाँ छ कि। आलीमा यसरी टेक्नुहुन्न, बिग्रिन्छ, अहिले बाउले गाली दिन्छ। कम त गाह्रो हुन्छ भारी बोक्नु। आमामा यस्तै छ। अनि यहाँ चाहिँ बाउले पट्टा लाउनु हुँदैछ है। अब आज एक बिघा चाहिँ रोपाइ सकिन्छ होला, भोलि फेरि एक बिघा। खेताला पनि जन पनि अहिले पाउनु मुस्किल क्या, किनभने अब सबैको उयो के रोपाइ छ नि त, अनि त्यही भएर अनि उयो जन पाउन गाह्रो छ। हाम्रो चाहिँ यसरी यहाँ आली लगाउनु परिरहेछ, ए आली अरे पट्टा लगाउनु परिरहेछ।
यहाँ हाम्रो एक हल झोल मोमो छ, बाउले पट्टा लाउनु हुँदैछ यसरी चट्ट पारेर। यस्तै छ। आमा, गाह्रो छ नि यो के खेती गर्न। हेर हाम्रो झोल मोमोले खतरा तानिदिन्छ। आमा, यसरी पट्टा लाउनु पर्छ। हे समाज हो, अब के गर्नु, त्यो आलीमाथि चढौँ भने आली अलिकति उयो छ क्या, काँचै छ, अनि दबिन्छ, भत्किन्छ, यसरी यसरी भत्किन्छ। त्यो भने यत्रो दुःख गरेर आली लगाएको गाह्रो हुन्छ। त्यता बिउ पुग्छ, बिउ पुग्ने रहेछ त्यता, यहीँ थुपार्नु पर्यो चट्ट यहीँ सेन्टरमा, अनि मलाई फाल्न सजिलो हुन्छ। यसरी बिउ थुपारियो है, गाह्रो छ। यस्तो छ है, टुल पनि हावाले उडाउँदा जस्तो भइरहेछ। अब त्यो चट्ट यसरी बिउ टिप्ने अनि यसरी सुइँ फाल्ने। आहा, त्यो मिलाएर क्या, त्यो धेरै बाक्लो हुन्छ, बाक्लो होस् कि भरे यो गर्न सजिलो हुन्छ। ल यहाँ चाहिँ बिउ पुग्यो कि, अनि अब यसरी छिटिसक्यो बिउ सबैतिर, नपुगेकोतिर अब डोकोमा हालेर लानु पर्यो यसरी। त्यही जाँच लडाउनु पो खोज्छ यार। ल यतातिर चाहिँ यो खेतमा चाहिँ त सुरुको लटमा चाहिँ बिउ पुगिसक्यो, अब यहाँ पुगेको छैन भन्दै हुनुहुन्थ्यो बोजूले, लगिदिनु पर्यो। यही हो, यहीँ बिउ नपुगेको, यहाँ अब यसरी फाल्नुपर्छ। ट्याक ल कतिवटा हालिदिनु बोजू? पुग्यो, यहाँ बोजूले पुग्यो भन्नुभयो। अब यस्तै छ हाम्रोतिर त यसरी धान रोपाइ हुन्छ। कम्ता गाह्रो छ यहाँ खेती गर्नको लागि, अन्न उब्जाउनको लागि। अनि हाम्रोतिर चाहिँ धान यसरी रोपाइ हुन्छ, बोजूले रोप्दै हुनुहुन्छ।
बोजूले रोप्दैछ धान। यहाँ साह्रो छ, कति गाह्रो छ खेती गर्नु।
ल यस्तै छ हौ हाम्रो त अब गाउँघरमा। अरूभन्दा पनि आज मौसम चाहिँ बबाल छ है, शीतल छ, हावा चलिरहेको छ, घाम आएको छैन। तर अलिकति यो प्लास्टिक ओढ्दाखेरि चाहिँ लास्टै गर्मी भइरहेछ। आलुको पानी आलुमा झर्न लागिसक्यो, त्यति नै हो। यहाँ बिउ अब उब्रियो, त्योपट्टि त्यहाँबाट बिउ ल्याउनु पर्ने भयो। यस्तै छ। के अरे हाम्रो बुहारीले एक्लै रोपिरहनु भएको छ है। यसरी यहाँ बुहारी बिन्दास आफ्नै धुनमा रोपिदिइरहनु भएको छ। ल हाम्रो यहाँ हाम्रो सुमन भाइको मिसेस है, बुहारीले यहाँ धान रोप्दैछ भाइ यसरी। यता ताक।
भाइ होइन हौ, सुसन भाइ भन्नु न।
सुसन त सुसन भाइ। ल यस्तै छ है, गाउँले समाज छ हाम्रो। अब यहाँ अघि बिउ उब्रेको थियो, सो यो बिउ लिन्छ म आएको, यहाँ दुईवटा छ, यहाँ चार पाँचवटा छ। सो यस्तै छ है।
ल यहाँ बिउ धेर भएछ, यहाँ पनि छ। यसो चट्ट मुक्ता पारेर लानु पर्यो। आलीमा चढौँ भने आली पनि काँचो काँचै छ, आलो आलो। हाम्रो चौधरीया बुहारीया पतिलाल बाजेको बुहारी यस्तै छ है। यहाँ फेरि अनि यता चाहिँ छिमेकीको जग्गा हो, यहाँ चाहिँ अब कहिले रोप्छ थाहा छैन, सायद चाँडै रोप्छ होला। आली लाउनु बाँकी नै छ अझै। यहाँ यसो गर्ने, अब सुरु सुइँ फाल्ने। ल जान्छ। के अनि कसले बोक्छ यहाँ? ल 12,
12 बज्यो।
ठ्याक्कै 12 बज्यो।